झापामा गुवा गुवा रोएर एमाले परित्याग गर्यो। तर्क के भने मलाई टिकट दिएन। त्यसो भने ऊ के टिकटका लागि एमाले भएको थियो? कुनै मान्छेले गर्ने रिमार्क हो र यो? माओवादी भन्नेले पनि चुनाव जित्छ भनेर भनेको चाहिँ कमसेकम मैले काहीँ पनि। माधव कुमार नेपाल, चित्रबहादुर केसीहरू यिनीहरूले त हार्नै पर्छ, म आफै भन्छु। सद्बुद्धि दियोस् यिनीहरूलाई। मैले चाहिँ 79बाट गरेको अपेक्षा त्यो हो। शेरबहादुर अहिले जहाँ छन् यो त एकदम पराजयको बाटो हो नि। शेरबहादुरको फाइदाको लागि सिङ्गो नेपाली काङ्ग्रेसको पङ्क्ति बलि चढ्यो आत्मबेचुवाहरूले। यिनीहरूले अहिले गगन थापाको बोली सुनिन्छ त, विश्वप्रकाशको सुनिन्छ त, यो 15 दिन एक शब्द पनि बोलेका छन् त। नेक्स्ट प्राइम मिनिस्टर र काङ्ग्रेसको अध्यक्ष आरजु देउपा हुन्, यिनीहरूले बोल्नु पनि पर्दैन त्यहाँ। हामीले के गर्यौँ भन्ने कुरा 5 वर्षपछि थाहा पाउँछन् प्रकाशमानहरूले। स्वास्नीले नगरपालिकाको उम्मेदवार पनि पाउँछिन् होला। गभर्नरलाई त मलाई लाग्छ कुनै सुरतमा पनि हटाउन सकिँदैन। चोलेन्द्रलाई बलिको बोको बनाइहाले। प्रचण्डहरू, माधव नेपालहरू त कुर्लिन थालिसकेका थिए।
यो 40 करोडको फन्डा के रहेछ डाक्टर साहब?
होइन, अब 40 करोडको फन्डा त हामीलाई गभर्नर भएर यहाँ पुगिसके, उनको योग्यता पुग्दैन भन्ने कुरा झिकिराखेका छन्। अब सशस्त्रमा 21 दिनको लागि आज अर्कोलाई प्रमुख बनाए भन्ने कुरा छ। अब यस्तो छ बुझाइ, पार्टी फुटाउने चाहिँ महानायक हुँदो रहेछ फेरि। त्यसो भने बादल महानायक हुन् कि खलनायक हुन् त? चुनाव टाले भने पनि त्यो मेरो लागि अनौठो हुँदैन र धेरै सम्भव छ यिनीहरूले चुनाव टाल्छन्।
यो सरदम देखिएको हो,
त्यो चाहिँ देखिएको कुरा हो। दूतावासमा लुङ्गी लाएर जानु चाहिँ विदेश सचिवको रूपमा स्वदेश फर्किँदैछन्। बुझ कटोरले के भन्छन् हेरौँ न त, एट भन्ने हुन् कि तेरो बाबुले गरेको यो पास भइहाल्छ कि प्रश्न हुनु पऱ्यो म यो भन्थेँ। उनीहरू मैलाई लखेट्थे, हिजडा भन्थे। सायद उनीहरूलाई भ्रम भयो होला कुलमानलाई दुरुपयोग गरियो भने फाइदा पाइन्छ भनेर। त्यहाँ जस्तो भरतपुरमा पनि छोरीलाई नै भइसक्यो अरे भन्ने सुनियो।
यहाँलाई स्वागत छ।
ल हस्, धन्यवाद।
राजदूतका विदाईमा भारतीय दूतावासमा लर्को लागेर प्रचण्ड, देउबा लगायत अन्य मन्त्रीहरू, सुभाष नेम्बाङ सबै पुगे। यसको कतै आलोचना, तीव्र आक्रोश सबै कुरा व्यक्त भइरहेछ सामाजिक सञ्जालमा र त्यो तस्बिर पनि भाइरल भइरहेछ। यति तल निर्लज्ज ढङ्गले हाम्रा नेता मन्त्रीहरू किन प्रस्तुत हुन्छन् र त्यो घटनालाई कसरी हेरिन्छ डाक्टर साहब? बोलाएकै हो, अब गए ठिकै हो भन्ने हो कि
अब
यसको टिप्पणी गर्नु औचित्य छैन कि के भन्नुहुन्छ?
औचित्य त छैन, त्यो कुरा त पक्कै हो। किनभने सामान्यतया राजदूतले कर्सी कल गरेर सबै भिआइपीहरूलाई भेटेर जाने चलन चाहिँ यो हो। त्योभन्दा अरू चाहिँ औचित्यहीन नै कुरा हो। औचित्य त केही पनि छैन। खालि तिनीहरू जो त्यहाँ गएको कुरा अब मैले देख्दाखेरि त यिनीहरू नाङ्गा बाबा हुन्। अब पशुपतिमा नाङ्गा बाबाले सरदाम देखाएको कुरा के टिप्पणीको विषय हुन्छ र?
यो सरदम देखिएको हो,
त्यो चाहिँ देखिएको कुरा हो। किन मैले भने उनले नै आएर कर्सी कल गरेर विदाई भेटघाट गर्ने प्रचलन हुन्छ। अब डिनर इत्यादि नै गर्ने हो भने पनि राजदूतावासले होटल इत्यादिमा गरेको डिनर एटेन्ड गर्नु चाहिँ मलाई लाग्छ अस्वाभाविक हुँदैन।
परम्परा छ,
तर दूतावासमा लुङ्गी लाएर जानु चाहिँ अब यसले कस्तो पद्धति छोड्छ भन्ने विषय चाहिँ मलाई लाग्छ टिका टिप्पणीको दायराभित्र आउँछ। तर आफैमा टिप्पणी योग्य विषय होइन भन्ने कुरा चाहिँ सर्वसम्मत हो।
चाकडी हो यो, लम्पसारवादी चरित्र हो कि चाकडी हो कि निरीहता हो कि पाखण्डता हो कि जाँडाकै लोभ हो कि के हो डाक्टर साहब? यो खानपिनको आसक्ति हो कि?
अब खानपिन जाँडको आसक्ति चाहिँ नहोला, किनभने यिनीहरू पुगिसरी आएका मान्छेहरू नभएर हिजोको हकमा त हो। आज त अब यिनीहरूलाई राजदूतावासले मेरै घरमा त 10-20 बोतल ब्ल्याक लेबल होला भनेदेखि यिनीहरू त माथिल्लै लेभलका हुन्। खानाको समस्या जस्तो लाग्दैन। अब मलाई नै पनि अब अहिले सबैभन्दा कम प्राथमिकतामा पार्टीहरूमा उपलब्ध भएका गरिष्ठ भोजनहरू पर्छन् मेरै पनि। उनीहरू पनि मभन्दा त पुगिसरी आएको अवस्थामा उक्लिसकेका मान्छेहरू हुन्। त्यसकारण खानामा आसक्ति भन्ने कुरा त्यति सान्दर्भिक हुँदैन। तर त्यो लम्पसार हुने, किनभने अब यिनलाई त विदेश सचिवको रूपमा झिकाएको छ मोदीले, भोलिदेखि नै अब की पोजिसनमा रहन्छन् यिनी, त्योलाई मध्यनजर गरेर अब त्यसपछि मन्त्री हुने होला। फेरि अहिले मन्त्री भइरहेछन् नि त्यहाँका विदेश सचिव। नाकाबन्दी अगाडि संविधान घोषणा गर्ने बेलामा यो अहिले हतार नगर भनेर आउनेमा उनै थिए। यिनीहरूले लोप पोखाएर पठाइदिए यहाँबाट, पछि उनै विदेश मन्त्री भए।
यिनीहरूलाई थकथक लाग्यो। अब अहिले पनि यिनी चाहिँ विदेश सचिवको रूपमा स्वदेश फर्किँदैछन् भनेपछि एउटा महत्त्वपूर्ण पावर भन्ने त प्रष्टै छ क्वात्रा। त्यसकारण यिनीहरूले त्यो सबै कुरालाई मध्यनजर गरेर लम्पसार गरेको जस्तो देखिन्छ। अब लालबुझ कटोरले के भन्छन् हेरौँ न त, एट भन्ने हुन् कि यो जुन छन् नि फ्याउरा गराए जस्तो कराउने सोसियल मिडियामा, तिनीहरूकै प्रतिक्रिया हेर्नुपर्ने हो कि के भन्दा रहने यिनीहरू यसमा चाहिँ। किन एमसिसी यो सुरेन्द्र केसीको के दृष्टिकोण हो एमसिसीमा प्रष्ट भएन भन्थे नि, तेरो बाबुले गरेको यो पास भइहाल्छ कि प्रष्ट हुनु पऱ्यो म यो भन्थे। उनीहरू मैलाई लखेट्थे हिजडा भन्थे। अब लीलामणिको सरदाम छ कि छैन त प्रश्न त उठ्यो नि। तर यिनीहरू नाङ्गा बाबा हुन्, उनीहरूलाई लाज हुँदैन।
डाक्टर साहब, यो पाटो एउटा छँदैछ, सँगसँगै रोचक कुरा लेख्दै मेट्दै गर्ने भने जस्तो फोटो राख्दै हटाउँदै गर्न थाले प्रचण्ड। कुलमानको र आफ्नो फोटो सँगै पोस्टर बनाएर फेसबुकमा हालेका थिए। पछि फेरि कुलमानले त्यसमा असहमति जनाएपछि त्यो हटाए। प्रचण्डको मनस्थिति, चुनावी मनस्थिति एकदमै खलबलपूर्ण नै रहेको सङ्केत हो यो कि के हो यो?
होइन, त्यस्तो केही छैन। अब सायद उनीहरूलाई भ्रम भयो होला कुलमानलाई दुरुपयोग गरियो भने फाइदा पाइन्छ भनेर। वास्तवमा त्यो सब गरिरहनु पनि पर्दैन। गठबन्धनको हिरो नै प्रचण्ड हो र काङ्ग्रेसले चाहिँ प्रधानमन्त्री पदमा सबै कुरा बेचबिखन गरिसकेको हुनाले यसबाट सबैभन्दा बढी फाइदा लिने सम्भावना यस र प्रचण्डकै छ। तर अब जनताले त्यसमा यिनीहरूको लही लहीमा हामी लाग्दैनौँ, हाम्रो आत्मनिर्णयको अधिकार हामी आफै प्रयोग गर्छौँ भने चाहिँ नतिजा के आउँछ त्यो भन्न सकिँदैन। होइन भने प्रचण्डले यसरी आइरहनु त्यहाँ, जस्तो भरतपुरमा पनि छोरीलाई नै भइसक्यो अरे भन्ने सुनियो। अब पोखरामा जति काङ्ग्रेस कराए पनि त्यो भाग पनि माओलाई पर्यो अरे भन्ने सुनियो। मैले पहिल्यै भनेको थिएँ, यहाँ शेरबहादुर बाहेक अरू कसैले भनेको कुनै पनि कुरा हुँदैन नेपाली काङ्ग्रेसभित्र, एउटा सानो कुरा नै हुँदैन त्यहाँ। जे शेरबहादुरले चाहे त्यही हुन्छ र प्रचण्ड जे गराउनु छ शेरबहादुरबाट त्यही गराउँछन्। किनभने यत्तिकै लागि उनले केपीलाई हटाएर त्यो शेरबहादुर भन्ने एउटा थपनालाई लगेर त्यहाँ राखिदिएका हुन्।
शेखरहरू ढोडाको तकमा हुन् त अब काङ्ग्रेसमा
होइन, उनीहरूलाई ढोडोकतोकमा बनाए शशाङ्कहरूले, सुजाता, शशाङ्क, प्रकाशमान, विमलेन्द्र निधि जस्ता आत्मबेचुवाहरूले स्वयंलाई बजारमा लिलाम गरेको नियति शेखरले बिहोर्नु पर्यो।
प्रकाशमान।
कोइराला परिवार, निधि परिवार, गणेशमान परिवारको ती युवराजहरूले चाहिँ हुर्मत लिदिए। त्यसकारण यिनीहरूले अहिले गगन थापाको बोली सुनिन्छ त, विश्वप्रकाशको सुनिन्छ त, यो 15 दिन एक शब्द पनि बोलेका छन् त। खालि यो गभर्नर काण्डमा एक शब्द बोलेको सुनियो, कत्रो कुरा गर्दै त उनीहरूले भनेको केही पनि हुँदैन यहाँ। उनीहरूले बास झोला बोक्ने हो कुरो सिद्धियो। नेक्स्ट प्राइम मिनिस्टर र काङ्ग्रेसको अध्यक्ष आरजु देउपा हुन्, यिनीहरूले बोल्नु पनि पर्दैन त्यहाँ। हामीले के गर्यौँ भन्ने कुरा 5 वर्षपछि थाहा पाउँछन् प्रकाशमानहरूले। 10-20 करोड त पाए होला, स्वास्नीले नगरपालिकाको उम्मेदवार पनि पाउँछिन् होला। त्यो भयो भने बेकारमा एमाले चुनाव जित्छ, फेरि त्यो पनि आत्मघात हुन्छ।
डाक्टर साहब, यो बाटो जसरी तय गरेका छन् राजनीतिक पार्टी नेताहरूले, जुन खालको शैली, जुन खालको विधि पद्धतिमा उनीहरू अगाडि चलेका छन् र गतिविधि गरिराखेका छन्, यसले कस्तो परिणाम दिन्छ भन्ने त चुनावमा अब देखि नै हाल्छ। तर पछिल्लो समय जुन खालको घटनाक्रम देखियो, यो गभर्नर हटाउनेदेखि 40 करोडको ब्ल्याक मनीदेखि यी विषयहरू जसरी आए, यसलाई कसरी हेर्नुहुन्छ? गभर्नरमाथि जुन खालको लाठो चलाइयो, यसको उद्देश्य के रहेछ, के थाहा पाउनुभयो तपाईँले?
यो जुन गभर्नर भने पनि, सशस्त्रको चिफ भने पनि, नेपाल प्रहरीको आइजी भने पनि, मुख्य सचिव भने पनि, राजदूतावास भने पनि, यी चाहिँ यिनीहरूका यस्ता किसिमका हरकतलाई वैधता प्रदान गर्ने गौँडाहरू हुन्। र यो गौँडाको जो मुखिया हुन्छ त्यो मुखिया आफ्नो हातको पपेट हुनुपर्छ भन्ने राजनीतिक दलहरूको बुझाइ छ। त्यसमध्येको एउटा कुरूप दृष्टान्त चाहिँ यो गभर्नरको प्रकरण हो। अन्यथा गभर्नरलाई त मलाई लाग्छ कुनै सुरतमा पनि हटाउन सकिँदैन। राष्ट्र ब्याङ्क ऐन अनुसार पनि उनीहरूले अदालतमै गयो यो प्रकरण भने पनि मलाई लाग्छ गभर्नरको नै जित हुने सम्भावना प्रबल। तर यिनीहरूले के गर्यो भने सर्वोच्चको गौणामा पनि लगेर एउटा मूर्तिलाई प्रधान न्यायाधीश बनाइदिइहाले, चोलेन्द्रलाई बलिको बोको बनाइहाले। त्यस कारण मैले हिजैदेखि भनेको केपी होइन, वास्तव प्रतिगामी चाहिँ यिनीहरू हुन्। अब अहिले चुनाव पनि टाल्ने कि भन्नेमा छन्, किनभने यो यिनीहरूले चाहेको विषय थिएन। प्रचण्डहरू माधव नेपालहरू त कुर्लिन थालिसकेका थिए, खर्चिलो हुन्छ एकैचोटि चुनाव गर्नुपर्छ, तिनटैलाई एकै ठाउँमा ल्याएर गर्नुपर्छ भन्न थालिसकेका थिए।
अनि यो गभर्नरलाई मुङ्ग्रो हान्नुपर्ने यही बेला जरुरी के रहेछ तपाईँको विचारमा?
होइन, त्यो त गौडो भयो नि त, त्यहाँबाट चिजभित्र छिर्छ नि त। वैध अवैध बाहिरबाट ल्याउनु पऱ्यो भने पनि बाटो त्यही हो।
यो 40 करोडको फन्डा के रहेछ डाक्टर साहब?
होइन, अब 40 करोडको फन्डा त हामीलाई अब त्यसको आधिकारिकता थाहा हुँदैन होइन, तर सिद्धान्त त त्यो एउटा गौडा हो। 40 करोड भन्ने कुरा त के हो र भने माओवादीका लागि 40 अरबको कुरा छ त।
होइन, त्यो आइराखेको अब यहाँ चाहिँ 3 क्विन्टल हराएर 33 किलो भने जस्तो कुरा हो, यो सबैलाई थाहा छँदैछ। तर पनि जे चर्चा त आयो थोरै भए पनि।
होइन, चर्चा त अब 6.5 अरबको अर्को घोटालाको कुरा नै आइरहेछ, त्यसमा यिनै गभर्नर संलग्न भन्ने छ। अब चर्चा त यिनको सर्टिफिकेट पनि गभर्नर हुनको लागि पर्याप्त नभएको भन्ने छ, राजनीतिक हिसाबमा उनको पदोन्नति गरिएको भन्ने छ। अब यहाँ त के हुन्छ भने नवराज सिलवालको खासियत नै नक्कली सर्टिफिकेटको छानबिन गर्ने कुरालाई लिएर थियो। पछि उनीमाथि नै नक्कली सर्टिफिकेटको आरोप लगाइदिए, मतलब नक्कली कागज डकुमेन्टेसन गरेको भन्ने आरोप उनीमाथि लगाइयो। अब यिनलाई पनि गभर्नर भएर यहाँ पुगिसके, उनको योग्यता पुग्दैन भन्ने कुरा झिकिराखेका छन्। र भोलि मैले सुनेको चाहिँ यो छानबिन सम्बन्धमा माओवादीले आफ्ना खास भक्तहरूलाई राखेर, जनार्दनका नातेदारहरूलाई राखेर एउटा कमिटी बनाएको छ छानबिन गर्ने। उसले चाहिँ यहाँ
अध्यक्ष नै जनार्दनका एकदम नाताका व्यक्ति हुनुहुन्छ।
बस अब हो यो तरिकाबाट उनीहरूले यो गरेको भनेर अनि सर्टिफिकेट पनि नक्कली, गभर्नर हुने न्यूनतम योग्यता पनि नपुगेको, 6.5 अरबमा पनि जोडिएको लगायतका दोषारोपणहरू उनको टाउकोमा हालिदिन्छन् र निकाल्ने प्रपञ्च हुन्छ त्यहाँ। अब विषय अदालत जान्छ। अब अदालत अर्को गौडा, अघि मैले भनिहालेँ, अर्को त्यहाँ बसिरहेछ तयार परेर, सायद तलैबाट दरपिट गरिदिने हो कि अथवा एकछिन चाहिँ उसले स्टे अर्डर जारी गर्छ र सरकारले किन यस्तो गरेको स्पष्टीकरण बुझाऊ भन्छ। त्यसपछि सरकारको उसलाई पनि स्पष्टीकरण देऊ भन्छ। चित्तबुद्धो भएको हुनाले सदर भनिदिन्छ। छँदा छँदै एउटा लुरे कर्मचारी राजनीतिक दलको चाहिँ छिनाझप्टीको शिकार भएर असमयमै मृत्युवरण गर्न बाध्य हुन्छ। यसले एकदमै नराम्रो परम्परा त्यहाँ छोडेर जान्छ। सबभन्दा चिन्ताको विषय यो हो, किन हिजो वामदेवले जसरी अच्युत कृष्ण खरेललाई निकालेपछि लागेको पहिरो नेपाल प्रहरीबाट अहिले पनि अन्त्य हुन सकेन नि त। अब सशस्त्रमा 21 दिनको लागि आज अर्कोलाई प्रमुख बनाए भन्ने कुरा छ। अब यस्तो यस्तो गर्छन् नि त यिनीहरू त, दिनु पर्यो भने यस्तो पनि गर्छन्, अब नदिनु पर्यो भने यसको उल्टो पनि गर्न सक्छन् यिनीहरू। अब कर्मचारीहरूले पनि जस्तो मुख्य सचिव भन्ने हुन्छ यिनीहरूको एउटा, त्यसको ध्यान नै के हुन्छ भने त्यहाँ हुँदासम्म त्यसको प्रशासनिक फाइदा लिने, पछि मोलतोल गरेर राजदूत भएर अमेरिका जाने अथवा चाइना जाने। त्यस कारणले मैले भनेको छु अब यो सबै नियति हो नेपाल र नेपालीको लागि, यस्तो कुरा बेहोर्नुको कुनै पनि विकल्प छैन।
डाक्टर साहब, यो एउटा पाटो भयो। अर्को पाटो चुनाव गठबन्धनलाई अरुचिको विषय हो भन्ने कुरा जुन बाहिर चर्चा आरोप प्रत्यारोप लाग्ने गरेको छ, यसमा विप्लव शिखण्डी हुन आइपुगेका हुन्।
अब आइपुग्यो भने अनौठो हुँदैन, तर के गर्छन् त्यो त पर्खेर हेर्नु पर्यो नि। किनभने
अहिले शिखण्डी भनिहाल्नु भएन,
किन अहिले त बेला भएको छैन, किनभने उनीहरूको भित्र पनि दुई लाइनको सङ्घर्ष छ भन्ने छ चुनावलाई लिएर। अब तात्विक रूपमा त उनीहरू चुनावको प्रक्रियामा सामेल हुन्छन्, त्यो कुरा त प्रश्न जस्तै छ,
त्यो नभएर अर्को बाटो छैन नि त।
कुनै अर्को बाटो छैन। तर अब जस्तो चित्रबहादुर जस्तो नि, अब अहिले चित्रबहादुर गठबन्धनमा हो कि गठबन्धन बाहिर हो कि होइन, संविधान चाहिँ बिगार्नबाट रोक्नको लागि गठबन्धन गरेको भन्छन् नि त। अब यो त कुरो र कुलो जता लगे पनि जाँदो रहेछ, जता लगे पनि जान त जान्छ, तर मुख्य कुरा यसले कस्तो परिपाटी छोड्दैछ भन्ने हो नि त। देश र जनताले यसबाट के पाए गुमाए भन्ने कुरा हो नि मुख्य कुरा चाहिँ।
जस्तो अब भ्रमणमा गए, मुख्य कुरा चाहिँ जे ज्वलन्त समस्याहरू नेपाल र भारतको बिचमा थिए तिनले चाहिँ किनारा पाए कि पाएनन् भन्ने कुरा हो नि त। ती विषय त त्यहाँ उठेकै छैन। इपिजीको कुरा नि उठेको छैन, सुस्ताको कुरा नि उठेको छैन, कालोपानीको कुरा नि उठेको छैन, जयसिंह धामीको कुरा नि उठेको छैन, गोविन्द गौतमको कुरा नि उठेको छैन। मुख्य कुरा त यो हो नि त। त्यसो भने के कुरा उठे त त्यहाँ भनेपछि भारतले जे कुरा चाहिँ एउटा एग्रिड फर्मुला त्यहाँ तयार पारेको हुन्छ त्यो फर्मुलालाई
उसलाई रुचिकर हुने जे जे विषय हो त्यही त्यही कुराहरू भए
ती उठे, अरू कुराहरू त्यहाँ विषयवस्तु नै बनेनन्। तर अब यो त युगान्तकारी भ्रमण हो, प्रचण्डलाई नै सबभन्दा मनपर्ने राजनेता शेरबहादुर देउपा अरे, अनि खलनायक चाहिँ केपी ओली अरे। अब यस्तो छ बुझाइ, पार्टी फुटाउने चाहिँ महानायक हुँदो रहेछ फेरि। त्यसो भने बादल महानायक हुन् कि खलनायक हुन् त? पार्टी फुटाउने भणुवा पनि नायक हुन्छ कहिले? शेरबहादुरको कुरा गर्ने भने त पार्टी पनि फुटाएको हो, प्रणाली लगेर दरबारको चरणमा बिछ्याइ पनि दिएको हो। अब दोषारोपण गरे केपी ओलीलाई, प्रतिगामी अरे केपी ओलीले चाहिँ। केपी ओलीले त 15 वर्ष चाहिँ अग्रगमनको लागि सेन्ट्रल जेलमा जीवन बिताएको विगत छ। उनको शैली मात्रै स्वेच्छाचारी हो, तर उनले त 15-15 वर्षको जेल जीवन त अग्रगमनको लागि बिताएका छन्। तर यस्तो किसिमको स्यालको हुइयाँ यहाँभित्र चलाइयो। वास्तव प्रतिगामी चाहिँ केपी ओली हुन्। मैले देख्दाखेरि जस्तो अहिले पनि चुनाव टाले भने पनि त्यो मेरो लागि अनौठो हुँदैन र धेरै सम्भव छ यिनीहरूले चुनाव टाल्छन्।
टाल्छन्।
मलाई त त्यस्तो लाग्छ, धेरै हदमा यिनीहरूले चुनाव टाल्छन्।
यसको फाइदा कसलाई हुन्छ?
यसको फाइदा त यही त्यो माधव र प्रचण्डको लागि।
कसको फाइदाका लागि हो यो? फाइदा हुन्छ त?
अब त्यो त जनताको हातमा छ। अब जनता कस्ता हुन्, जनता जनता हुन् भने घाटा मात्रै हुन्छ, अब जनता भेडा हुन् भनेदेखि त हुँदैन। अब के हुन्छ के पनि भन्न सकिँदैन।
डाक्टर साहब, यही प्रसङ्गमा भरतपुरमा चाहिँ काङ्ग्रेसले किन घुँडा टेकेको हो? शेरबहादुरले किन घुँडा टेकेका हुन्?
होइन, त्यो होइन, मैले पहिल्यै भने नि यो सरकार देउपाको पनि होइन, काङ्ग्रेसको पनि होइन, यो चाहिँ प्रचण्डको सरकार
प्रचण्ड त अहिले घर पनि बनाउँदैछन्, चुनावका मुखमा भरतपुरमा घर बनाउन थाले, एक तलो आज ढलाइ भयो। अब उहाँ अझ स्थानीय हुन खोज्नु भएको हो कि अब रेणुका बा भनेर मलाई चिन्छन् चितवनमा पनि भन्नुहुन्छ, यत्रो क्रान्तिको आदर्श भनेर उभिएको प्रचण्ड, डाइनामिक लिडर भन्नुभयो तपाईँले कतिचोटि। अहिले प्रचण्ड आफूलाई रेणुका बा भनेर चिन्छन् भन्ने अभिव्यक्ति दिइराखेका छन्। काङ्ग्रेस रेणुलाई मेयर बनाउनमा कम्मर कसेर लागेको छ। प्रचण्ड चुनावका मुखमा चितवनमा घर बनाउन थाले, विचित्र होइन यो?
होइन। डाइनामिक भनेकै त्यही हो नि त। यत्रो काङ्ग्रेस पार्टीलाई आफ्नो इसारामा नचाउन सक्नुभन्दा डाइनामिजम के चाहियो? आफू प्रधानमन्त्री छैन, 50वटा सिट छ, तर सबै राष्ट्रिय राजनीति आफ्नो कब्जामा छ। एमाले जत्रो एउटा शौर्यशाली पार्टीलाई माधव नेपाल जस्तो त्यत्रो पृष्ठभूमि भएको नेताको नेतृत्वमा विभाजन गराउन सफल भयो भने त्यो ठट्टा होइन नि त। त्यो हामी गर्न सक्छौँ। त्यसो भने हामी पनि एकचोटि प्रचण्डको पार्टीलाई फुटाएर हेरौँ न त ल। हामी सक्दैनौँ नि, किनभने हामी डाइनामिक होइनौँ। अहिले गगन थापा कत्रो कराउँथे त, प्रचण्डकै डाइनामिजम र प्रतापले गर्दाखेरि त उनको बोल्ती बन्द भएको हो नि। फेरि म दोहोऱ्याएर भन्छु, नेपाली काङ्ग्रेसले त्यो मात्रै गर्छ जो प्रचण्डले चाहेका हुन्छन्। गोविन्दराज जोशीले त अझ माथि उठेर काङ्ग्रेसको अध्यक्ष पनि हुन सक्छन् प्रचण्ड भनेको छ।
होइन, बनाउँछन् शेरबहादुरले चाँडै भनेका छन्।
बास। अनि त्यो चाहिँ उनको
नेपाली काङ्ग्रेसको सभापति नै प्रचण्डलाई बनाउँछन् देउबाले भनेका छन् उनले,
त्यो चाहिँ उनले अलिकति एक्जाजरेसन गरेका छन्, किनभने त्यसको भोलिको अध्यक्ष भनेको चाहिँ
होइन सन्देश दिएका छन् उनले, जे होस् प्रचण्डले काङ्ग्रेस चलाए भन्ने कुरामा उनको असन्तुष्टि देखिएको छ।
बस बस बस। अब र यही नै सत्य हो, जे प्रचण्डले चाहे त्यही कुरा हुन्छ त्यहाँ। यसले पनि जे प्रचण्डले चाहे त्यही गर्छ। तपाईँहरू आफै बुझ्नुपर्ने नि। जस्तो हिजैदेखि वामदेव होस्, झलनाथ होस्, माकुने होस्, कसको इसारामा चल्थ्यो त त्यहाँभित्र? त्यसपछि नै एमालेको आजको अवस्था भएको छ। बिचमा त 33वटा सिटमा खुम्चेको थियो एमाले। प्रचण्डकै डाइनामिजमले काम गरेको त हो नि त्यहाँ। खिलराजलाई यिनीहरूले बनाएको र उनीहरूले बनाएको देखिछ नि त कुरा। झलनाथलाई यिनीहरूले जिताएको हो र प्रचण्डले नै जिताएको हो बुटवलमा। माधव नेपाललाई चाहिँ उनले किनभने अब माधव नेपाललाई पराजित भएर पनि हाउसमा लगेर प्रधानमन्त्री बन्ने वातावरण बनाएका थिए, त्यो प्रचण्डले नै गरेको हो। पछिबाट माधव नेपालले यो भस्मासुर जस्तो प्रचण्डकै टाउकामा हात राख्न खोजेर आफै प्रधानमन्त्री हुन अघि सरेपछि मात्रै उनीहरूको बिचमा चाहिँ तीव्र द्वन्द्व र वैरभाव बढ्यो। त बिस्तारै फेरि अहिले आएर उनीहरूको ठाउँमा आइहालेर ढिलो चाँडोको मात्रै कुरा हो, माधव नेपाल माओवादीमै पसिहाल्छन्। अनि योभन्दा प्रचण्डको डाइनामिक क्यारेक्टर अर्को के हुनसक्छ?
त्यसैले उनी सफल भएका हुन्, उनको राजनीतिमा प्रचण्ड सफल छन्। त्यसो भए
सफल त म भन्दिनँ, फेरि सफल भन्नु र डाइनामिक भन्नु अर्कै कुरा। मैले त्यसमा यो पनि भनेको छु, उनी डाइनामिक छन् त्यो कुरा पक्का हो, तर उनले आफ्नो डाइनामिक एबिलिटीलाई आफू र आफ्नो परिवारको हकहितमा दुरुपयोग गरे पनि त भनेको छु नि। तर मान्छे चाहिँ यहाँ डाइनामिक किन भनेको मात्रै भन्छन्, डाइनामिक मात्रै मैले भनेकै होइन नि। उनीसँग यस्तो एउटा स्किल छ जसले गर्दा राजनीति आफ्नो हातमा। ऊ बेला जर्मन एकीकरण भइसकेपछि 1870-71 को कुरा हो। त्यसपछि चान्सलर भए बिस्मार्क। बिस्मार्कियन एरा र बिस्मार्कियन फरेन पोलिसी यस्तो किसिमले उनले व्यवस्थित गरेका थिए जुन चाहिँ बिस्मार्कले मात्रै चलाउन सक्थे। उनी कसरी चलाउन सक्छ भने एउटा पिङ पङ एउटा बल चाहिँ त्यो टेबल टेनिसको बल हुँदैन, त्यो टेबल टेनिसको बल जस्तो इटाली, युके अनि अर्को शक्ति राष्ट्रलाई चाहिँ उनी फ्रान्स, इटाली, युके, फ्रान्स तिनवटा मुलुकलाई चाहिँ उनको कुटनीति यस्तो थियो कि तिनवटा मुलुकलाई चाहिँ उनी एकैचोटि त्यो टेबल टेनिसको बल जस्तो यसरी चलाउँथे। चलाउँदाखेरि जहिल्यै पनि एउटा चाहिँ हावामा हुन्थ्यो, एउटा बल यसो गर्यो, एउटा बल उता हावामा हुन्थ्यो अनि अर्को बल हातमा हुन्थ्यो। त्यसरी खेलाउँथे उनी चाहिँ। त भने चाहिँ प्रचण्डले त्यसरी नै खेलाइरहेछ अहिले यहाँ। हिजो गिरिजालाई पनि त्यही प्रकारले खेलायो उनले। गिरिजाले जे भने त्यही कुरा हुन्थ्यो त्यहाँ। गिरिजालाई जे कुरा भनाउन चाहे त्यही कुरा हुन्थ्यो त्यहाँ। अब त्यसपछि माकुने साकुनेलाई पनि त्यही गरे, अहिले शेरबहादुरलाई पनि त्यही गरिरहेछन्। केपी ओलीको हात यो गराउन नसकेपछि त्यो पार्टी फुटेको छ। यो डाइनामिजमै हो नि त। केपी ओलीसँग पार्टी एकता भनेको, शेरबहादुरसँग कार्यगत एकता संयुक्त सरकारमा भनेको, त्योभन्दा प्रचण्ड डाइनामिक भन्ने कुराको अर्को के उदाहरण अर्को पनि चाहिन्छ?
फेरि त्यो डाइनामिजमलाई आफै खुइलाउँछन् नि त, मलाई रेणुका बा भनेर चिन्न थाले भनेर प्रचण्ड अभिव्यक्ति दिन्छन्।
त्यही नै डाइनामिकको खुबी हो नि त। किनभने रेणुलाई हाइलाइट गर्नको लागि उनी जे गर्न पनि तयार छन् भन्ने कुरा हो त्यो।
त्यो परिवारमा लगेर सिद्ध्याए भन्ने डाक्टर साहबले अघि जो भन्नुभयो त्यही आकर्षित भएको हो।
त्यही ठ्याक्कै मिलिहाल्छ होइन। उनलाई चाहिँ अब उनको लक्ष्य त छोराछोरी बुहारी यस्तोलाई अगाडि बढाउने उनको त यो हो नि त लक्ष्य जीवनको। आफू
त्यो सारा डाइनामिजमको लक्ष्य चाहिँ छोरी बुहारी छोरी अगाडि बढाउने।
त्यहाँ लगेर यहाँ अब बिनालाई चाहिँ जिताउनु, मन्त्री बनाउनु भनेको त्यो कल्पनाभित्रको कुरा हो। मन्त्री पद भनेको खेला चाहिँ होइन, हातको खेलौना हो त्यो पद। जो पनि अहिले त हुन्छ नि त। पहिला त्यति बेर नै भनेको थिएँ सिपी मैनालीले, नेताले चाहिँ के गर्छ अरे भनेदेखि आफ्नो वर्चस्व कायम गर्नको लागि सबभन्दा पहिला प्रणालीमाथि हात हाल्छ अरे। पार्टीभित्र प्रणाली डिसमेन्टल गरिदियो, अनि प्रणाली डिसमेन्टल गरेपछि त आफूले गरेको कुरा त्यहाँ लाद्न पाइयो नि। जस्तो माकुनेले चाहिँ पार्टी फुटाए, माकुनेले पार्टी फुटाए, पार्टी फुटाएपछि अब अहिले राजदूत बनाए अस्ट्रेलियामा, बुइनी ज्वाइँ भन्ने छ। बागमती प्रदेशको प्रमुख बनाए निजी पिए भन्ने छ। अब अरू जो पनि बनाए त्यो कसैबाट पैसा लिएर बनाए होला, कसैबाट के गरे होला, खास गुटका मान्छेलाई उनले त्यहाँ बनाइराखेका छन्। अब प्रणालीभित्र जाने हो भने त मानिलिउँ सचिवालयको बैठक बस्यो, सचिवालयले सबभन्दा पहिला चाहिँ आधार तोक्नु पर्यो, कसलाई मन्त्री बनाउने, कसलाई कहाँ पठाउने, कसलाई राजदूत बनाउने। जस्तो अब अहिले हेरौँ न, हामी हेरौँ न कस्तो किसिमले उनीहरूले भागबन्डा गरेको छ। बाबुरामको भागबाट नवराज सुवेदी राजदूत भएका छन्, झलनाको हातबाट चित्रकार, उनका ती पनि त उनका नातेदार हुन् नि त।
माधव कुमार नेपालको हातबाट
ज्वाइँ
ज्वाइँ, तर प्रचण्ड डाइनामिक भएको हुनाले चाइनामा विष्णु पुकारलाई पनि एकजनाले पनि यो मान्छे को भनेर प्रश्न उठाएको छैन, जबकि एकदमै नहुनुपर्ने मान्छे मध्येमा एक विष्णु पुकार हुन् नि, तर मैले नै हुनुपर्नेमा एक हुन् भन्थे। किनभने रिलेटिभ अरू 50% मेन पावरका दलाल छन्, 50% नातेदार छन्। विष्णु पुकार त ती सब कुराभित्र होइन। त यो काम प्रचण्डले बाहेक अरूले गर्नै सक्दैन। कसरी नारायण काजीलाई चाहिँ अङ्गभङ्ग गराइदिए त प्रचण्डले? फुर्ती लाउँथे, एमसिसी 110% हुँदैन भन्थे, भयो। मन्त्री आफू वा आफूले चाहेको व्यक्ति एउटा गुट अन्तर्गत 10 वर्षदेखि भइआएको थियो त्यहाँ। अब अहिले उनको भागमा केही पनि पर्न छोड्यो, पार्टी छोडेर गए पनि हुन्छसम्म पनि भनिदिए। पार्टी छोड्छन्, आजै छोड्छन्, भोलि नै छोड्छन्, माओवादी विभाजित भइहाल्छ भन्थे यहाँका लालबुझ कडु भयो त।
छोडेर जा भन्दा पनि भएन।
अनि प्रचण्ड बाहेक कसले गर्न सक्छ त यस्तो? यसैलाई मैले उनको डाइनामिजम भनेको, and he is a dynamic leader.
यो डाइनामिजमले उनलाई कहाँ लाँदैछ त डाक्टर साहब?
त्यो त उनले पहिले जुन दिन जनयुद्ध छोडे अथवा जनयुद्ध आजको दिनको लागि गरेको एउटा परिपाटको चक्रव्यूह खडा गरे, त्यसको परिणति त यो मात्रै हुन सक्थ्यो नि त।
त्यो अर्कै विषय हो त्यो।
यो चिज बुझ्ने कि नबुझ्ने भन्ने मात्रै प्रश्न हो। जस्तो मैले नेपालको कम्युनिस्ट आन्दोलन कम्युनिस्टै होइन, यो पढे लेखेका टाठाबाठाको एउटा पदमार्गी बाटो हो भन्दै थिएँ मैले। 52 सालको मेरो पिएचडीको निष्कर्ष थियो। मलाई त भ्रम नै छैन यिनीहरू कम्युनिस्ट हुन् भन्ने कुरामा मलाई यति पनि आशंका छैन। यिनीहरू बौद्धिक बेइमानहरू हुन्, ठगहरू हुन्, जसले स्वास्नी छोरी बुहारी बोकेर हिँड्छ, त्यो नेतै हुन सक्दैन भन्ने मेरो पोजिसन हो। अथवा के पोजिसन के हो बताउनु।
होइन, तपाईँको पोजिसन जे हो अहिले समग्र नेपाली जनताको र विश्व कम्युनिस्ट आन्दोलनको पोजिसनै त्यही हो। किनभने संसारका क्रान्तिकारीहरूले आफूलाई फरक ढङ्गले उभ्याएका छन्। ती क्रान्तिकारीहरूसँग कुनै पनि छेकछन्द यिनीहरूको मिल्दैन। मान्छे सचेत भयो भने बिस्तारै बुझ्दै जान्छन्, हेर्लान् डाक्टर साहब, त्यो अर्कै पाटो हो। डाक्टर साहब, यो सन्दर्भमा यी सारा विकृति विसङ्गतिहरू जे पैदा भए नेपाली राजनीतिमा, यसको अन्त्य गर्न नेपालमा इमरान चाहिन्छ। त्यो भनेको म हुँ भन्नुभयो तपाईँले, इमरानकै सरकार ढलो, के भन्नुहुन्छ यो विषयमा? त्यहाँ त इमरानलाई नै गोदे फेरि।
अब गोदे, अब त्यहाँको सत्ता तब्काले इमरानको सपनालाई सफलीभूत हुन दिएन। मैले भनेकै पनि छु सँगसँगै, समाजवाद होइन भने मृत्यु, मैले भनेकै छु। मर्छन् अब पाकिस्तानका जनता, इमरान चाहिएन उनीहरूलाई। इमरानले त छोडिदिए, 175 नै राजीनामा दिए, खान्छन् त्यसो भने। अब अरबौँ खरबौँ रुपियाँको घोटालाको फैसला गर्दै थियो अदालतले त्यही अघिल्लो दिन। त्यही मान्छे गएर अब पाकिस्तानको प्रधानमन्त्री बन्यो। अब इमरान जेलमा जान्छन्। अब जब
नियति हो यो पाकिस्तानी जनताको।
अझ त्यो त अब त्यही हो त। अब त्यहाँ पाकिस्तानको त अझ यहाँको भन्दा खराब छ होइन, किनभने त्यहाँको नोकरशाही तन्त्र पनि पूर्णत चाहिँ हाम्रो यहाँको जस्तै देशद्रोही सोचको छ। सम्पूर्ण संरचना र श्री सम्पत्ति अमेरिकामै राखेको छ, त्यो कुरा अमेरिकालाई थाहा छ। त्यही रियालिटीलाई दुरुपयोग गरेर हानिदियो अमेरिकाले। अब यहाँ पनि त भारतै पसेर त आजको राजनीति आएको छ नि त। त्यसैले उसले त्यहाँ भोजको आयोजना गरेको छ। त्यहाँ गएर भोज खानु कतिको उचित भन्ने निर्णय गर्नुपर्ने त यिनीहरूले थियो नि त। अब यिनीहरू आफूसँग भएको आत्मनिर्णयको अधिकारलाई पनि प्रयोग गर्न सक्दैनन् भन्ने त्यो त नियतिको खेल भयो। अब त्योभन्दा पनि मलाई टिठ लागेको चाहिँ यो यस्तो नाङ्गो सत्यलाई पनि नदेख्ने कस्तो पङ्क्ति हाम्रो देशमा यी पार्टीहरूका कार्यकर्ताको रूपमा त्यहाँ खडा छन् हो, त्यो चाहिँ मैले देख्दाखेरि बुझि नसक्नु छ। अब बाँकी त अभाव बढेको छ, दारिद्रता बढेको छ, गरिबी बढेको छ, देशभरि नेपालीहरू लुटिएका छन्, पिटिएका छन्, कुटिएका छन्। उनीहरूलाई यसैमा रमाइलो लाग्छ, म के गर्न सक्छु?
डाक्टर साहब, यो सन्दर्भ, यो इमरानको विषय पनि तपाईँले धेरै नेपाली वृत्तमा चर्चा गर्नुभयो, त्यस कारणले मैले यो विषयलाई पनि थोरै जिज्ञासाको रूपमा राखेँ। तपाईँ उपत्यका बाहिर धेरैवटा जिल्ला घुमेर फर्किनुभयो, झापा, मोरङ, सुनसरी पुग्नुभयो, उदयपुर, सिन्धुली सबैतिर पुग्नुभयो तपाईँ। के भन्दा रहेछन् काठमाडौँ बाहिरका जनता यो निर्वाचनको बारेमा, अहिलेको गठबन्धनको बारेमा, समग्र राजनीतिको अहिलेको स्थितिबारे जनताको के बुझाइरहेछ, कस्तो उत्साह या निराशा कस्तो स्थितिमा रहेछन् नागरिकहरू, के पाउनु?
निराशा त निराशै छ, किनभने त्यहाँ नै जानु परेन नि। हामी यहाँ मेरो घरबाट अगाडि बढ्यौँ भनेदेखि 8-10 वटा पार्टीका कार्यालयहरू चाहिँ यसबिचमा पर्छन्। ती पार्टीका कार्यालयमा तपाईँ एकजना पनि कार्यकर्ता देख्नुहुन्न त्यहाँ। त्यसले नै यो चिजमा मान्छेको आकर्षण छैन भन्ने कुरा त नाङ्गै छ नि। किनभने त्यो पार्टी कार्यालय भनेको पद दिने र लिनेहरू बिचको राम्रो रमाइलो गर्ने ठाउँ हो भन्ने कुरा स्थापित छ। अब ऊ एउटाले झापामा गुवा गुवा रोएर एमाले परित्याग गर्यो, तर्क के भने मलाई टिकट दिएन। त्यसो भने ऊ के टिकटका लागि एमाले भएको थियो? अब यहाँ यसमा गएका छन्, मन्त्री नपाउने, अवसर नपाउने यसमा झुन्डिरहन्छन् र पार्टी फुटाएर गए माओवादीका ती भँडुवाहरू गर्दा गर्दै एमाले बैठामा पुगे।
प्रचण्डले पुर्याइदिए भनौँ न, प्रचण्डले नै लगेर त्यहाँ पुर्याइदिए।
अब हिजो जनयुद्धका व्यूहकार भनिन्थ्यो बादललाई, अब अहिले जनयुद्धको विरासत केपी ओली हुन् भन्छन् मणि थापा। अब यसको के विकल्प छ, के दबाई छ, के उपचार छ? कुनै मान्छेले गर्ने रिमार्क हो र यो? अरू केही भए पनि केपी ओली जनयुद्धका विरासत हुन् भन्ने कुरा त यति त सायद सबैले बुझ्नुपर्ने, यति त जसले पनि बुझ्छ जस्तो लाग्छ मलाई।
सत्यसँग मेल खाँदैन, अब मणि थापाले कस्तो खालको राजनीतिक दृष्टिकोण अघि सारेका हुन्, उनीसँग पनि कुनै दिन यो विषयमा जिज्ञासा राखौँला डाक्टर साहब, रोचकै हुन्छ। तर के भन्दा रहेछन् जनता बाहिर?
अनि त्यसैले जनताकै कुरा गर्ने हो भने त गठबन्धनले जसरी एउटा ठुलो शक्ति आफूमा केन्द्रित गरेको भन्ने देखिन्छ, त्यस्तो चाहिँ मान्छेको बुझाइ अक्सर पाइँदैन। धेरैले एमाले भनेको नै यहाँ पनि सुनिन्छ, बाहिर पनि सुनियो। तर अब व्यवहारमा के हुन्छ त? जस्तो दोस्रो संविधान सभामा माओवादीको अवस्था 120बाट 28मा आउला भनेर कसैले पनि कल्पना गरेको थिएन। अहिले पनि माओवादी भन्नेले पनि चुनाव जित्छ भनेर भनेको चाहिँ कमसेकम मैले कहीँ पनि सुनिनँ। अब काङ्ग्रेसले त माओवादीलाई भोटै हाल्दैनन् भन्ने पनि अक्सर सुनियो, चितवनमा त निर्णय नै भएको छ भन्ने कुरा आएको छ। तर व्यवहारमा के हुन्छ त? व्यवहारमा पनि त्यो भयो भने मात्रै बल्ल टिप्पणी गर्नु सार्थक हुन्छ। अब हाइपोथेटिकल्ली त केही पनि कुरा भन्यो भने मलाई लाग्छ त्यो अपरिपक्व हुन्छ। मैले देख्दा कसैले पनि जितोस् र जित्नुपर्छ भन्ने ठाउँमा हामीहरू कोही पनि छैनौँ। केपी ओलीले जित्नुपर्छ भन्ने पनि तर्क छैनन्, प्रचण्डले जित्नुपर्छ भन्ने पनि तर्क छैनन्, शेरबहादुरले जित्नुपर्छ भन्ने पनि तर्क छैनन्। माधव कुमार नेपाल, चित्रबहादुर केसीहरू यिनीहरूले त हार्नै पर्छ म आफै भन्छु, किनभने गलत भूमिका भयो यिनीहरूको। पार्टी फुटाउनु कहिले पनि मनासिब हुँदैन र बहादुरी पनि हुँदैन, त्यो काम यिनीहरूले गरेको छ। अब जनमोर्चाको कुरा गर्ने हो भने त काङ्ग्रेससँग सहकार्य गरिएको आधारमा मोहन विक्रमले गद्दार पुष्पलाल लेखेका छन् हिजो। अब आफूले त्यही काङ्ग्रेससँग सहकार्य गर्दाखेरि कसरी क्रान्तिकारी मोहन विक्रम भइन्छ त? यो त पाखण्ड हो नि त यो। अब यस्तो विवेक घुमाएर चिजलाई बुझ्ने हो भनेदेखि त यो त अक्षम्य हुन्छ नि त।
डाक्टर साहब, यो प्रसङ्ग एउटा रह्यो, सँगसँगै हामी नयाँ वर्षको स्वागत गर्ने ठाउँमा पनि आइपुगेका छौँ। नयाँ वर्ष सुरु भएको छ। नयाँ वर्षको यहाँलाई धेरै धेरै शुभकामना पनि छ। 2079 सालको यहाँलाई शुभकामना छ। 78 साल कस्तो रह्यो? 78 सालको समीक्षा गरौँ न डाक्टर साहब।
अब 78 त नेताहरूको लागि त मालामालै छ, शेरबहादुरको लागि त अमरापुरी कान्तिपुरी नगरी नै भयो। 50-60वटा सिट लिएर सबैभन्दा सुरक्षित सरकार चलाउने मौका अहिले पाएका छन् शेरबहादुरले। र शेरबहादुरको तबेलामा घोडा भएर बाँधिनको लागि प्रचण्ड र माधव नेपालहरू तयार हुनु 78 सालको सबैभन्दा ठुलो विडम्बना हो मैले देख्दा। त्यसपछि कम्युनिस्ट पार्टीलाई तहस नहस पारे। यो त अपराधजन्य नै हो, यिनीहरूबाट भएको। अब त्यसपछि यिनीहरूले चाहिँ यो सत्ता खेलमा जसरी राजनीतिलाई दूषित बनाए, त्यस्तो दूषित कुकर्म गर्ने वर्षको रूपमा पनि 78 व्यतीत भयो मैले देख्दा। अब कुनै पनि कुरा 78मा उत्साहप्रद भयो भन्ने लाग्दैन मलाई। विश्वभरिबाट राजदूतहरू फिर्ता बोलाउने काम भयो र फेरि उही मेन पावरका दलालहरूलाई, नातेदारहरूलाई, जेठानहरूलाई, ज्वाइँहरूलाई राजदूत बनाएर पठाउने कुकर्महरू गरिएर योग्य र लायक कूटनीतिज्ञहरू त्यहाँ हुँदाहुँदै कसैले गर्लफ्रेन्डलाई बोकेको छ, कसैले ज्वाइँलाई बोकेको छ, कसैले जेठू बोकेको छ। त्यो पनि यही वर्ष देख्नु पर्यो हामीले। भनेपछि देश जनता विचार सिद्धान्तको कोणले त 78मा उत्साहको कुरा केही पनि छैन मैले देख्दा। तर अब तेरो मेरोबाट हेर्ने हो भने त केपी ओलीलाई ठेगान लगाइयो, सिंहदरबारबाट बालुवाटारबाट बालकोट पुर्याइयो, सिंहदरबारको हवेलीबाट बरन्डामा पुर्याइयो बालकोटको। अब प्रचण्डले सेखी झार्न पाए, केपी ओलीको रामकुमारी झाँक्रीहरू मेटमणि नभए पनि रामकुमारी झाँक्रीहरू मन्त्रीको सिँढी चढ्न पाए, प्रेम आलेले बतासलाई हुर्मत लिन सके, लगानी मैत्री वातावरण तहस नहस भयो, जनार्दन शर्माले गभर्नरमाथि नै घातक हमला गरे। अब यसैमा अब चोलेन्द्र शमशेरलाई डाँडा कटाएर अदालतलाई तहस नहस बनाइदिए।
अदालतको हालत त्यस्तो भयो,
अब यसैलाई ठुलो युगान्तकारी अब परमादेशबाट चाहिँ लोकतान्त्रिक सरकारको निर्माण गरियो। यो नै लोकतन्त्रको एउटा सफल परीक्षण हो भन्दै हिँड्छन् साथीहरू। यो होइन भन्नेलाई प्रतिगामीको मतियार, केपी ओलीको हनुमानसम्म पनि भन्न भ्याउँछन्। यसबाट के देखियो भने नेपालीहरूको, नेपाली बौद्धिकहरूको र मानसिक धरातल, बौद्धिक धरातल र चेतनाको एउटा सिँढी चाहिँ अगाडि लाने कुरामा व्यवधान दिने वर्षको रूपमा नै व्यतीत भयो 2078 पनि।
कोभिडका समस्याहरू पनि त्यस्तै रहे।
अब कोभिडले त आशातीत अथवा अपेक्षाकृत कम क्षति पुर्यायो भनौँ न नेपाललाई, किनभने डरलाग्दो क्षति भएको छ। अन्त आर्थिक दृष्टिकोणले व्यक्तिगत रूपमा कतिपय घराना र व्यावसायिकहरू शतचूर्ण भएको दृष्टान्त हाम्रो आँखा अगाडि छ। तर पनि त्यसको अतिरिक्त हामी टुकुर टुकुर खुट्टा टेकिरहन सक्नु नै मैले देख्दा अविश्वसनीय छ। अब मैले नै देख्दाखेरि अब घरबार सम्पूर्ण रूपमा चलाउनु पर्ने अवस्था बेहोर्नु परेको भए सायद त्यो गर्न सकिने थिएन होला यो वर्ष, किनभने आएका स्रोतहरू एकदम साँघुरो भए कोभिडले गर्दा। भएका स्रोतहरू कोभिडमै लाखौँ मान्छेले चाहिँ मेरै सूचनामा 75 लाखसम्म खर्च गर्ने गरेका अनि जीवन बचाउन नसकेका दृष्टान्तहरू पनि छन्। अब मैले नै त्यो खर्च गर्नु परेको भए त दिनको सामान्यलाई पनि दिनको 50,000सम्म लिएको भन्ने छ। इन्सुरेन्सले चाहिँ त्यसको बापत दिन्छु भन्यो, तर अनेक अत्तो थापेर नदिने यस्तो गर्यो भन्ने पनि मैले सुने। त यो सबैलाई एक ठाउँमा राख्ने हो भने त 78 वास्तवमा निराशाजनक रूपमा गुज्रेर गयो। तर राजनीतिक नेताहरूको लागि चाहिँ यो व्यापार एकदम राम्रो भयो। कोभिड पनि उनीहरूको लागि कमाउने धन्दा नै बन्यो र राजनीति पनि उनीहरूको हातको खेलौना नै भयो। तर नेपाली जनताले चाहिँ यसबाट के हासिल गर्यो त भन्ने कुरा अनुत्तरितै भयो या त्यो चाहिँ निराशाजनक नै रह्यो। मलाई लाग्छ त्यसरी 78लाई विवेचना गरिराखियो भने त्यो वस्तुनिष्ठ हुन्छ होला। अब तेरो मेरो मैले यो भएँ, यस्तो भयो उस्तो भयो, शेरबहादुर प्रधानमन्त्री भए, जनार्दन अर्थमन्त्री भए, अब हाम्रो राष्ट्र ब्याङ्कको गभर्नरलाई हटाइयो, चोलेन्द्र शमशेरलाई देखाइयो, भन्ने हो भने त फेरि पुर्याइयो भन्ने हो भने त अर्कै चित्र आइपुग्छ।
ओलीलाई बार्तलीमा पुर्याइयो, यता भयो उता भयो भन्दै पार्टी फुटाइयो, पार्टी फुटाइयो, आफ्नो यात्रा आफै तय गरियो, क्रान्ति अघि बढो भन्ने कुरा अर्को कुरा भयो होइन डाक्टर साहब? अब यो त्यो एउटा समीक्षा डाक्टर साहबले गर्नुभयो। यी भए राष्ट्रिय जीवनका कुरा। व्यक्तिगत रूपमा 78 साल कस्तो रह्यो डाक्टर साहब तपाईँको व्यक्तिगत ढङ्गले?
मलाई त व्यक्तिगत रूपमा त युगान्तकारी मेरो लागि त, किनभने मैले 30 वर्षमा जति बौद्धिक उपलब्धि हासिल गरेँ त्योभन्दा धेरै यो वर्ष हासिल गरेको छु मैले। किनभने मैले 1000 पृष्ठको आत्मकथा लेख्न सकेँ, 3-4 5वटा कार्यपत्रहरू प्रस्तुत गरेँ, 4वटा 5वटा अनुसन्धानमूलक लेखहरू रचना गर्न सकेँ, 4वटा 5वटा किताबहरूका नयाँ संस्करण आए, अरू कति फेरि तर्खर छन् आउनको लागि, जुन चाहिँ मैले 30 वर्षमा गर्न सकेको थिइनँ। मेरो व्यक्तिगत कुरा गर्ने हो भने त मेरो लागि कोभिडको यो 2 वर्ष वास्तवमा युगान्तकारी र उपलब्धिमूलक रह्यो। तर त्यसलाई मैले लाइमलाइट नगर्नु उचित हुन्छ भन्ने ठानेको छु, किनभने म रमाएर मैले उपलब्धि हासिल गरेर बाँकी दुनियाँ जब विस्मयमा छ भने त्यसको के अर्थ र औचित्य हुन्छ र। तर सोधिहालेको सन्दर्भमा चाहिँ 78 होस् 77 होस् मेरा लागि युगान्तकारी वर्षको रूपमा व्यतीत भए र अघि पनि भने 30 वर्षमा नभएका उपलब्धिहरू मैले यी 2 वर्षमा हासिल गरेँ। मेरो लागि त यी दुवै वर्षहरू अत्यन्त उत्साह र उपलब्धिमूलक वर्षको रूपमा व्यतीत भएका छन्।
ठ्याक्कै यही वर्ष यो गर्छु भनेर तय गरिएका योजनाहरू सम्पन्न हुन नसकेको चाहिँ के छ डाक्टर साहब?
अब मेरो त्यो चाहिँ विदेश भ्रमणको कुरा रह्यो, किनभने मेरो 3-4 मुलुकमा प्रेजेन्टेसन थियो, ती चाहिँ अब अहिले कोभिडले गर्दा अधुरै रहेका छन्। अन्यथा जे गर्छु भनेर मेरो मानसपटलमा थियो, बरु अप्रत्याशित रूपमा यो जीवन कथाको पाटो चाहिँ म गर्छु भन्ने चाहिँ थियो, तर यसरी यति चाँडै सार्थक होला भन्ने मेरो सोचाइमा थिएन। अप्रत्याशित रूपमा त्यो सफलीभूत भयो। तर जस्तो मेरो नर्थ क्यारोलिनामा थियो, सिङ्गापुरमा थियो, युकेमा पनि थियो र नेदरल्यान्डमा थियो, जर्मनीमा थियो, 5-7वटा मुलुकहरूमा मेरा चाहिँ कार्यक्रम साथीहरूको निम्तो पनि थियो, भेटघाटको निम्तो पनि थियो। ती सबै चाहिँ अधुरै रहे। तर तिनलाई मैले चाहिँ भविष्यका लागि छोडेर, किनभने बाँचिएको छ यहाँ त साथीभाइको जीवन गयो नि। कस्ता कस्ता हाम्रो जिल्लाकै कुरा गरेर भने अब म रङ्गनाथ भट्टराई अहिले पनि सम्झिन्छु, दधिराम भट्टराई म अहिले पनि सम्झिन्छु। कल्पनै गर्न नसकेका चाहिँ झरझराउँदा युवाहरू समेत पनि कोभिडले हामीबाट खोसेर लिएर गएको छ यो वर्ष। अरू पनि थुप्रो साथीहरू, सबैको नाम लिन सम्भव हुँदैन। कमसेकम हामी त जिउँदैछौँ नि, उही जनयुद्धका साथीहरूलाई म भन्छु नि, तिमीहरू त कमसेकम ठग्न धुत्न भए पनि जिउँदै त छौ, कतिको क्यारियर बर्बाद भयो तर जिउँदै त छौ, कैयौँले त यसमा जीवन गुमाउनु पर्यो। ती शहीदहरूलाई कस्तो लाग्छ होला जो समाजको रूपान्तरणको लागि आफ्नो जीव ज्यान समर्पित गर्न उद्धत भएका थिए। तिनको तुलनामा त हामी त जिउँदै त छौँ। फटा नेताहरूको छाला काट्ने समय अहिले पनि हामीलाई उपलब्ध छ। शहीदमाथि न्याय गर्न सक्छौँ नि यो बाटोबाट पनि हामी। शहीद पत्नीहरू होलान्, शहीद छोराछोरीहरू होलान्, शहीद परिवारजनहरू होलान्, उनीहरूलाई केही न केही चाहिँ राहतको काम गरेर पनि हामी आफूलाई अलिकति न्यानो गराउन सक्छौँ, आनन्द एउटा सन्तुष्टि
त्यो पङ्क्तिमा त्यो बलिदानको पङ्क्तिमा उभ्याएर न्याय गर्न सक्छौँ भन्ने
सक्छौँ नि। हामी त त्यति त गर्ने ठाउँमा त छौँ नि, तर जो शहीद भएर गए उनीहरूको त अपूर्ण जीवन नै सिद्धियो नि। के का लागि? यसको उल्टोको लागि, यसको लागि उनीहरूले ज्यान बलिदान गरेको हो र हिजो। त यो देख्नलाई हामी त छौँ नि, यो के गरेको भन्नलाई त छौँ नि हामी। तीलाई हेर्दा त हामीले मौका पाएका छौँ, अवसर पाएका छौँ, अहिले पनि जीवन छ, जीवन रहे लाख हुन्छ भन्ने हुन्छ। त्यसकारण हाम्रो त केही बिग्रेको छैन, केही बितेको पनि छैन, तर तिनीहरूको चाहिँ धेरै कुरा गुम्यो।
डाक्टर साहब, यो विगतबाट आम मानिसहरूले गत वर्ष यो गएको वर्षबाट के सिक्नुपर्छ?
उनीहरूले सिक्ने हो भने इतिहासको निर्मम समीक्षा गर्नुपर्छ। इतिहासमाथि खेलवाड गर्नेहरूलाई कसरी चाहिँ ठेगान लाउने त्यो सङ्कल्प लिन सक्नुपर्छ।
र होइन तिमीहरूले भने जस्तोको लागि हामीले त्यो लडाइँ लडेका थिएनौँ, तिमीहरूले यो माथि घोडा चढेका छौ र यो दुरुपयोग हो, तिमीहरू दण्डित हुनुपर्छ। तर म अपेक्षा गर्दिनँ त्यत्रो जनयुद्ध के को आन्दोलन, जनमुक्ति सेनाका जो लडाकुहरू थिए तिनीहरूले त आफूलाई 10 लाख रुपियाँमा बेचे भने अरू को के आशा गर्ने?
आन्दोलन
ल भनौँ त उनीहरूले के 10 लाखको एउटा चेकको टुक्राको लागि जनयुद्ध गरेका हुन् त? भनौँ न त उनीहरू इमान्दार। अब उनीहरू सङ्घीयता भयो, धर्मनिरपेक्षता भयो, गणतन्त्र भयो भन्छन्।
यो प्रचण्डले त्यही सिकाइदिएको छ, यही हो है उपलब्धि भनेर पढाइदिएको छ।
यो नै अब यो माओवादीको एजेन्डा हो त भन्नु पऱ्यो नि। जनगणतन्त्र उनीहरूको गणतन्त्र होइन, उनीहरूको जनगणतन्त्र हो। सङ्घीयता हुँदै होइन नि, त्यो त कम्युनिस्टको नारै होइन, त्यो त आत्मनिर्णय अधिकारको सहित 11वटा जातीय राज्य हो। यो हो नि त माओवादीको एजेन्डा त। र सर्वहारा वर्गको अधिनायकत्व सहितको राज्य सत्ता हो। यो हासिल नहुँदासम्म हामी सम्झौताहीन जनयुद्धको बाटोमा अघि बढ्नेछौँ भन्ने घोषणाका साथ जनयुद्धको सुरुवात भएको होइन। त्यसो भने पहिला समयले साथ दिएन, परिस्थितिले साथ दिएन, यो ठाउँमा आउनु परेको हो भनेदेखि पनि उनीहरूले पहिला यसमा क्षमा माग्नुपर्छ। र जति उपलब्धिहरू भएका छन् त्यसमा त इमान्दार हुनु पर्यो, त्यसप्रतिको निष्ठा त चाहियो।
तर यहाँ त छोरी बुहारीप्रतिको निष्ठा बढेर गयो।
अनि यहाँ त त्यो देखिएको छ त खुल्लम खुल्ला। अनि यो गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षतासँग जोडिन्छ यो? यो त उल्टो साथीहरू त मलाई भन्दै थिए, लज्जाबोध गर्दै थिए, जसरी यिनीहरूले ओलीको के अरे यो मोदीको वरिपरि जसरी विश्वनाथ बाबा ढोगे, जसरी पहेँलो लुगा लगाएर चाहिँ बनारसमा चक्कर काटे, त्यो त एउटा कम्युनिस्टको लागि त सुहाउने नै कुरा होइन भन्दै थिए यहाँ मान्छेहरू, आम मान्छेहरू। त यिनीहरू त बोल्दा पनि बोल्दैन, त्यो मानिलिउँ त्यो सब कुरा भएकै छैन भने जस्तो उनीहरू गर्छन्। अनि यो धर्मनिरपेक्षता हो। धर्मनिरपेक्षतामा धार्मिक पक्ष देखाउनै पाइँदैन। त्यो धर्मनिरपेक्षताको अर्थ चाहिँ उनीहरू त पशुपति र विश्वनाथ बाबा ढोग्दै हिँड्छन् त भने कहाँ छ त धर्मनिरपेक्षता यहाँ? त्यस कारण यो ठगी हो, 100% बेइमानी हो। यो सक्छन् भने यो कुरालाई उनीहरूले आत्मसात गर्नुपर्छ, तर उनीहरूले यो गर्न सक्लान् भने जस्तो मलाई लाग्दैन। किनभने महिलाई जब यिनीहरू आक्रमण गर्दै हिँड्छन् भने अब यस्ताले आफूलाई सुधार्छन् भन्ने कुरा मैले सोचेको छैन। म त पूर्णतः उनीहरूको आदर्श, उनीहरूको त्याग तपस्याको सराहना गर्ने लेखक हुँ नि। जनयुद्ध हुँदाखेरि यिनीहरू आतङ्ककारी कुटी कुटी मार्नुपर्छ, प्रचण्डको टाउको झोलामा लिएर आऊ, बोरामा 50 लाख लिएर जाऊ भन्नेहरू नि त शेरबहादुर भने त। अनि अहिले शेरबहादुरसँगै गठबन्धन छन् भने चाहिँ योभन्दा पतन हुने अर्को ठाउँ हुन्छ र भने। एमसिसीकै कुरा गरौँ, म के भन्थेँ, यिनीहरू के भन्थे, then and there जुत्ता हानिन्छ भन्थे होइन लेखनाथ नेउपाने। अनि अहिले लेखनाथ नेउपाने कहाँ छन् त? अर्का नयाँ माओवादी लीलामणि पौडेल एमसिसीमा अर्थ सचिवको सरुवा पनि एमसिसीले गर्छ भन्थे, कहाँ छन् त ती अहिले? आश चाहिँ मेरो छैन, तर यदि उनीहरू जिउँदैछन् भने these are the agenda for their homework गरून्।
डाक्टर साहब, यो नयाँ वर्ष 2079-79 सालको शुभकामना कसरी दिनुहुन्छ?
म त इतिहासको विद्यार्थी भएको हुनाले इतिहासबाट सिकौँ, गल्ती कमजोरीबाट बचौँ, किनभने इतिहास सबैभन्दा राम्रो गुरु हो। तर रुसीमा एउटा उखान छ, इतिहासले कसैलाई पनि केही पनि भन्दैन, दण्डित मात्रै गर्दै जान्छ। दण्डित हुने कि त्यसबाट बच्ने। त्यसकारण इतिहास सबभन्दा असल गुरु हो, provided we learn from the history. इतिहासबाट सिकौँ, गल्तीको पुनरावृत्ति हुनबाट बचौँ। र नेपाल र नेपालीले धेरै नै पीडा पाएको विगत छ, वर्तमान पनि त्यस्तो उत्साहजनक छैन। यो दुईटाको आलोकमा हेरियो भने भविष्य पनि त्यति उज्जवल देखिँदैन। यसलाई उज्जवल बनाऊ, यही नै 69बाट 79बाट अपेक्षा गर्ने कुरा हो। तर वर्ष त आउने हो जाने हो, त्यसलाई सार्थक र परिणामदायी बनाउने कि नबनाउने भन्ने त हामीले हो। हामीमा एउटा इमान्दारिताको भावना चाहियो। जे हाम्रो नेतृत्वले अपराध गरेको छ, कमसेकम यो गल्ती अपराध भयो त भन्ने त देख्न त सक्नु पर्यो। केही कुरामा पनि यिनीहरूले न्याय गरेको मलाई अनुभूति हुँदैन। अघि हामीले जनमुक्ति सेनाकै कुरा गऱ्यौँ, हामीले पैसाको लागि जनयुद्ध लडेको होइन भन्न पनि नसक्नु भनेको त त्यस्तो त कम्युनिस्ट हुन सक्दैन नि।
त हामीले यो पैसा के का लागि लिनुपर्ने भन्न सक्नु पर्दैन। ठिक छ, हामी पैसा होइन बडे बडे उद्योगहरू खोलिदिउँ, त्यहाँ 15-20 अरबको चाहिँ आएको भन्ने छ, त्यसलाई लिएर बरु 5 क्षेत्रमा एउटा नमुना उद्योगहरू खोलिदिउँ न, हामी त्यहाँ काम गर्छौँ, तर पैसा होइन। किन हामीले पैसाको लागि लडेको होइन भन्नु पर्दैन। आजभोलि त त्यो साधारण साधारण मान्छेले पनि, एउटा आदर्शमा हिँडेको मान्छेले, मै नै भनौँ न, कुनै कुरामा कुनै पारिश्रमिकको कुरा आयो भने जुन कुरा चाहिँ मैले लिनु उचित हुँदैन भन्ने लाग्छ, म आउटराइट जस्तो मन्तव्य अहिले मेरो सबैभन्दा धेरै समय चाहिँ मेरो किताबहरूको मन्तव्य लेख्नेमा खर्च हुन्छ। उनीहरू हामी पारिश्रमिक दिन्छौँ यस्तो भन्छन्, म उनीहरूलाई खुल्लम भन्छु, तिमीले मलाई पारिश्रमिक दिने भनेको 2000, 3000, 4000, 5000 हो, तिमीले मलाई दिने पारिश्रमिक यही हो, त्यसले मलाई केही पनि हुँदैन, ठुलो पैसा तिमी दिन सक्दैनौ मलाई, अनि यो पारिश्रमिक मलाई किन दिन्छौ, म यो लिन्न भन्छु। एक, दुई, जो मेरो विचारसँग सम्बन्धित छ, मेरो विचारसँग सम्बन्धितले मसँग कुनै किसिमको सिर्जना माग्यो भने मेरो पहिलो मेरो विशेषता नै के हो भने म केही पनि गर्न सकिनँ, तर तपाईँहरूबाट म कुनै पनि पारिश्रमिक लिन्न, म निःशुल्क सेवा गर्छु। किन केही गर्न सकिनँ नि त मैले समाजको लागि, परिवर्तनको लागि पनि आखिर त मैले केही पनि गर्न सकिनँ, तर तिमीहरू त्यो परिवर्तनमा कृत सङ्कल्पित भएर लागेको हैसियतमा तिमीहरूबाट म कुनै पनि किसिमको पारिश्रमिक दाम यस्तो म लिन्न। मेरो एउटा साधारण बौद्धिक पनि मेरो यो नीति छ, लिन्न वास्तवमा म कसैसँग त्यस्तो। यिनीहरू त जनमुक्ति योद्धाहरू हुन्, कम्युनिस्टहरू हुन्, यिनीहरू पाइ पाइ मूल्य लिने, त्यसको लिन्न म यो हुन्न भन्न सक्नु पर्दैन। कहीँ पनि त्यस्तो भनेको सुनिएन, चरम गल्ती हो नि यो। अब ऊ त्यो एउटा के जाति भन्ने 6 महिनाको लागि मन्त्री भयो, लमा ग्रेजुएट गरेको मान्छे, उनले नै मुद्दा हालेछ अरे त्यहाँ, सांसद नभएको मान्छे मन्त्री हुन पाइँदैन भनेर उनले नै मुद्दा हालेछ अरे।
अहिले ऊ आफै मन्त्री भइरहेको,
उनी त्यही मन्त्रालयको प्रमुख भएर उनी आफै गए भनेपछि लमा ग्रेजुएट गरेको मान्छे यस्तो, जनमुक्ति सेनाको लडाकु त्यस्तो, प्रचण्ड त्यस्ता, माओवादी जनयुद्ध लड्ने बाबुराम यस्ता, अनि हाम्रो आशा गर्ने ठाउँ खोइ त?
मणिहरू त्यस्ता, बादल त्यस्ता,
अनि अब जनयुद्धको विरासत केपी ओली अरे।
केपी ओली भन्न आइपुग्यो नि।
सद्बुद्धि दियोस् यिनीहरूलाई। मैले चाहिँ 79-79बाट गरेको अपेक्षा थियो हो र यो चिजमा हामी सबैले समीक्षा गरौँ। मैले सबैलाई भन्नुपर्ने विषयवस्तु चाहिँ यो हो। शेरबहादुर अहिले जहाँ छन् यो त एकदम पराजयको बाटो हो नि, किनभने प्रधानमन्त्री हुने त मतादेशै होइन नि नेपाली काङ्ग्रेसलाई। वामपन्थीहरूको अकर्मण्यता र कुकर्मलाई नेपाली जनताको बिचमा नङ्ग्याएर प्रचण्ड दुई तिहाईबाट एक्लै निर्वाचित भएर आउने सुविधा नेपाली काङ्ग्रेसलाई थियो नि त। तर शेरबहादुरको फाइदाको लागि सिङ्गो नेपाली काङ्ग्रेसको पङ्क्ति बलि चढ्यो र 14औं महाधिवेशनबाट पनि प्रचण्ड बहुमतबाट जिताएर शेरबहादुरलाई त्यहाँ पुर्याइयो। र नेपाली काङ्ग्रेसका कार्यकर्तालाई म भन्छु, तिमीहरूले मुख मिटाउनु पर्दैन। अबको नेपाली काङ्ग्रेसको अध्यक्ष आर्जु देउपा हुन् र प्रधानमन्त्री पनि उनै हुन्। तिमीहरू त गयो गोलखाडी, कुकर्म गर्यो नि त युवराजहरू जम्मैले, शशाङ्कले भने पनि, प्रकाशमानले भने पनि, विमलेन्द्र निधिले भने पनि, सुजाता कोइरालाले भने मन्त्री हुन्छन् प्रकाशमान, आजै गृहमन्त्री रक्षा मन्त्री भन्थे नि, भए त। सद्बुद्धि दियोस् सबैलाई। यही नै मेरो 2079को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना छ।
हस् डाक्टर साहब, यहाँको पनि अरू यो आउने वर्ष झनै रचनात्मक बनोस्। 2079 साल यहाँका लागि थप उल्लेख्य र सृजनशील वर्ष बनेर रहोस्। यहाँको सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दै यहाँलाई पनि धेरै धेरै शुभकामना छ।
ल, म पनि विश्वभरिका नेपालीहरूमा नयाँ वर्षको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।